17 रोपनी 14 आना 2 पैसा 0 दामको जग्गा निजहरू गणेश कुमारी कणेल तथा नानी गीता कणेलको संयुक्त नाममा दर्ता रही विगतदेखि नै निजहरूको निर्विवाद हक भोग सम्पत्ति रही आएकोमा निम्न प्रमाणहरूबाट पुष्टि हुन्छ। प्रमाण नम्बर 1, जिल्ला काभ्रे पनौती साबिक मल्टी गाविस वडा नम्बर 1 को किता नम्बर 132 क्षेत्रफल 17 रोपनी 14 आना 2 पैसा 0 दामको जग्गा निजहरू गणेश कुमारी कणेल तथा नानी गीता कणेलको संयुक्त हक भोगमा रहेको, कसैको कुनै विवाद नरहेको र निजहरूले नै तिरो भरो समेत गर्दै आएको कुरा निजहरूका नाममा रहेको जग्गा धनी प्रमाणपत्रबाट निर्विवाद हक रहेको कुरा पुष्टि हुन्छ। प्रमाण नम्बर 2, किता नम्बर 132 निजहरूले निर्विवाद रूपमा जोत कुमोत गर्दै आएको र निजहरूले नै सो जग्गाको तिरो तिर्दै आएको 2070 सालसम्मको तिरो रसिद। नम्बर 3, निजहरूका पति गङ्गा प्रसाद कणेलको मृत्यु पश्चात निजहरूका नाममा सो जग्गा नामसारी प्रक्रियामा पनौती नगरपालिकाद्वारा मालपोत कार्यालय काभ्रेलाई मिति 2070 2 महिना 12 गतेको चलानी नम्बर 1408 को सिफारिसमा सो जग्गा धनी गङ्गा प्रसाद कणेल रहेको र निजको मृत्यु पश्चात निजका अंशियारका नाममा नामसारी गरिदिने बेहोरा जनिएको सिफारिस पत्र। त्यो सिफारिस निज जग्गा धनीको नाममा किता नम्बर 132 को क्षेत्रफल 17 रोपनी 14 आना 2 पैसा 0 दामको जग्गाको तथ्यलाई स्वीकार गरी पनौती नगरपालिकाले निजहरू जग्गा धनीसँग विभिन्न दलका प्रतिनिधिहरूको रोहबरमा, जसमा अहिले यहाँ हामीलाई विपक्षी बनाएर उपस्थित हुनुभएको रोहबरका प्रतिनिधिहरू पनि हुनुहुन्छ, म अहिले त्यसको नाम खुलाइदिन्छु। रोहबरमा मिति 2070 12 18 गते करार ऐन 2056 ऐनको मातहतमा आउनु भएको छ है उहाँहरू।
हजुर,
करार ऐन 2056 बमोजिम लिखित सम्झौता गर्नुभएको छ।
म अहिले फोन गर्छु है।
यसको प्रमाण